सम्झिनु पर्थ्यो। हामीले त उहाँलाई अनुमति दिएर 4 दिनको लागि गीत रेकर्डिङ गरेर लिएर जान्छु भनिसकेपछि दिएको हो। किन उहाँले सडकबाट उठाएर ल्याए मैले यो भाइलाई भनेर भन्नुभयो। मैले उहाँहरूलाई 4 दिनको लागि गीत रेकर्ड गर्न दिएको हुँ। पक्कै पनि यो काम यसरी हामी आइराख्दाखेरि नकारात्मक कमेन्टहरू पनि आउन सक्छन्, किनभने धेरैजनालाई यो मिडियामा हामी छाउन चाहेनौँ, वास्तविकता यो छ।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हामीलाई हेरिराख्नु भएको छ र हामीसँग चाहिँ यतिखेर हुनुहुन्छ उर्लाबारी फोकस टिभीका दुई व्यक्तित्व जसले चाहिँ अशोक दर्जीलाई यहाँसम्म पुर्याउन योगदान, महत्त्वपूर्ण योगदान दिनुभएको छ। आज हामीसँग यतिखेर हुनुहुन्छ उर्लाबारी फोकस टिभीका विवेक हिङवाङ, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी किशोर श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी भाइरल बोय अशोक दर्जी हुनुहुन्छ, अशोक फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
के म अशोकलाई सोध्न चाहन्छु, विवेक सर त्यस्तै गरी किशोर सरले चाहिँ तपाईँलाई चाहिँ सुरुमा यहाँ कार्यक्रम गर्नुपर्छ उर्लाबारीमा भन्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो, के भन्न चाहनुहुन्छ उहाँलाई?
धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ। र म किशोरजीलाई सोध्न चाहन्छु, पहिलोचोटि अशोक दर्जीलाई चाहिँ तपाईँले देख्दाखेरि, तपाईँ दुवैजनाले देख्दाखेरि इन्टरभ्यू लिन जान उहाँको घरमै जानुभएको थियो, के सोचेर उहाँको लागि चाहिँ एउटा विशेष कार्यक्रम गर्नुभयो र कसरी कार्यक्रम गर्ने सोच आयो यहाँलाई?
सर्वप्रथम चाहिँ अशोक भाइलाई हामीले हैन विनोद श्रेष्ठ मार्फत, दमकका पत्रकार हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हामीले अशोकको भिडियो हेर्ने मौका पायौँ। त्योभन्दा अगाडि पनि मैले एउटा हाम्रो युट्युब च्यानलमा हेरेको थिएँ, नयाँ नयाँ न्युज नेपालमा हेरेको थिएँ होइन। अन्तर्वार्ता हामीले पनि लिनुपर्छ भन्दा भन्दै बिचमा तातो तातो खबरले लिइसकेको थियो र त्यस पछाडि हामीले भाइको अन्तर्वार्ता लिने मौका पायौँ, जसमा चाहिँ दृश्यम फोटोग्राफीका अनिल राई दाइले चाहिँ हेल्प गर्नुभयो हामीलाई भाइको अन्तर्वार्ता गर्नको लागि। भाइको अन्तर्वार्ता चाहिँ एकदमै नसोचेको रूपमा भाइरल भइदियो हाम्रो उर्लाबारी फोकस टिभीमा चाहिँ। अहिले पनि सबैभन्दा धेरै भाइको अन्तर्वार्ता हेरिएको भनेको एराउन्ड 20 लाख पुग्न आँटेको छ। त्यो अन्तर्वार्ताहरू चाहिँ हाम्रोमै हो भाइको सबैभन्दा धेरै हेरिएको है। र त्यो अन्तर्वार्ताहरू धेरै चल्ने क्रममा चाहिँ हामी भाइको एउटा होम भिजिट गर्ने सोच बनायौँ होइन। कार्यक्रम पो गर्नुपर्छ कि भाइ त यति राम्रो गीत गाउँछ तर धेरै मान्छेले धेरैतिर भाइरल पनि भइरहेछ, तर भाइको लागि त केही पनि भएको छैन, भाइलाई एउटा सहयोग गर्नै पर्छ भनेर हामीले सहयोग गर्ने एउटा मनस्थिति बनायौँ र मनस्थिति बनाएपछि हामी भाइको लागि सहयोग गर्ने सोचका साथ पहिलोचोटि मोरङको उर्लाबारीमा अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रम गर्नुपर्छ भनेर हामी भाइको होम भिजिट गर्न गयौँ र त्यहाँ पुगिसकेपछि एकदमै दर्दनाक अवस्था देखियो होइन। एउटा खोलाको किनारामा चाहिँ भाइको घर रहेछ होइन। अब उसको बहिनीहरूको अवस्था पनि त्यस्तै, बुवा आमाको अवस्था त्यस्तै र सहयोग पनि जुटाउनुपर्छ भनेर त्यही अनुसारले हामीले कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरिसकेपछि एउटा एक किसिमको सहयोगहरू पनि जुट्यो होइन। भाइलाई चाहिँ बेथेल एजुकेसन एकाडेमीमा पढाउने अवसर हामीले दिलायौँ र त्यही बिचमा डिजे रूपकले चाहिँ म एउटा गीत रेकर्ड गराउन लान्छु सर भनेर एकदमै अनुरोध गर्नुभयो र त्यही बिचमा हामीले भाइलाई गीत रेकर्ड गराउनको लागि काठमाडौँसम्म जाने अनुमति दियौँ होइन। अनि डिजे रूपकले त्यही भनेर चाहिँ हामीसँग लग्नु भएको थियो, तर मलाई चित्त नबुझेको कुरा उहाँले जब काठमाडौँ पुग्नुभयो मैले सडकबाट उठाएर ल्याएको भन्नुभयो, अन्तर्वार्ताहरू दिनुभयो। त्यो अलिकति मलाई अलिकति पनि हाम्रो टिमले जसरी भाइको लागि काम गरेको थियो त्यो अपाच्य भयो। हामीलाई त्यो कुरा अलिकति मन परेन, सिधै भन्नुपर्दाखेरि त्यसो भन्नु मिल्दैन थियो, किनभने हामी यत्रो खटिरहेको छौँ, विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूसँग हामीले भाइको लागि सहयोग उठाएर प्रतिभा पहिचान कार्यक्रम गरिरहेको छौँ होइन। अनि त्यो कार्यक्रम गरेर भाइलाई यो अवस्थासम्म ल्याउँदाखेरि हामीलाई पनि सम्झिनु पर्थ्यो। हामीले त उहाँलाई अनुमति दिएर 4 दिनको लागि गीत रेकर्डिङ गरेर लिएर जान्छु भनिसकेपछि दिएको हो, किन उहाँले सडकबाट उठाएर ल्याए मैले यो भाइलाई भनेर भन्नुभयो।
अझ त उहाँहरूले अहिले भनौँ न साङ्गीतिक क्षेत्रको त जिम्मै लिइसक्नु भएको छ नि है,
होइन, त्यो जिम्मा भन्न मिल्दैन, उहाँहरूले जिम्मा लिएको भनेर होइन।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो हो, हामीले उहाँहरूलाई 4 दिनको लागि गीत रेकर्ड गर्न दिएको हौँ। स्कुलका प्रिन्सिपललाई पनि कुरा गर्दा हुन्छ, स्कुल हामीले त्यही कार्यक्रमबाट भाइको लागि स्कुल अनि सङ्गीत हामीले कहाँनिर गर्ने भनेर एउटा मनस्थिति बनाएर र अहिले भाइ मोरङकै उर्लाबारीमा जहाँ निशान भट्टराईले सङ्गीत सिके त्यहाँनिर सङ्गीत सिक्दैछन्। भाइको लागि सङ्गीत हामीले गरिसकेको। अहिले विभिन्न यो अन्तर्वार्ताहरू मिडियाहरूमा आउँदाखेरि पनि पक्कै पनि यो काम यसरी हामी आइराख्दाखेरि नकारात्मक कमेन्टहरू पनि आउन सक्छन्, किनभने धेरैजनालाई यो मिडियामा हामी छाउन चाहेनौँ, वास्तविकता यो छ। यदि तपाईँहरूलाई हामीले के गर्यौँ भनेर विश्वास लाग्दैन भने हाम्रो युट्युब च्यानल आफ्नै छ, उर्लाबारी फोकस टिभी भनेर, त्यहाँनिर सरसर्ती छ। पहिलो अन्तर्वार्ता कसरी लिएको थियो, त्यस पछाडि कार्यक्रम कसरी गरेको थियो, घर गएर भाइहरूको दुःख वेदनाहरूलाई कसरी प्रस्तुत गरेको थियो, सबै कुराहरू त्यहाँ हेर्न सक्नुहुनेछ। अलिकति गलत इन्फर्मेसन दिए होइन, यसमा हामीलाई दुःख छ र आज तपाईँहरूले आएर सोधिदिनु भयो र यो बिचमा हामीले पनि बोल्नुपर्छ भनेर आज हामी यो अन्तर्वार्ता दिँदैछौँ। वास्तविकता तपाईँहरू सामु नै छ।
पक्कै पनि अब म हाम्रो विवेकजीलाई स्वागत गर्न चाहेँ। विवेकजी, तपाईँले त विशेष त उहाँको प्रतिभा मात्रै पहिचान नगरिकन अहिले त एउटा पोजै सिकाइदिनु भएको छ नि, मैले रमाइलो कुरा गर्न चाहेँ।
होइन, भाइलाई एउटा फोटो सबैले खिच्नुहुन्छ अनि यसो पोज सिकाइदिएको नि भाइलाई। भाइलाई पोज पनि भाइरल बनाइसकेको छ।
ओके, र विशेष गरेर हाम्रो किशोरजीले भन्नुभयो जसरी चाहिँ हामीले दुःख गरेर चाहिँ यहाँ कार्यक्रमहरू गऱ्यौँ होइन, प्रतिभा परिचय कार्यक्रमहरू गऱ्यौँ, त्यस्तै विभिन्न कार्यक्रमहरू चाहिँ तपाईँहरूले गर्नुभयो, तर आज क्रेडिट अर्कैले लिँदाखेरि चाहिँ होइन अलिकति त दुःख लाग्छ होला नि है।
हजुर, यसो दुःख भन्ने कुरो के हुन्छ भने हामी जहिले पनि पर्दा पछाडि बसेरै काम गऱ्यौँ, तर कतिपय मान्छेहरू के पनि गर्छन् भने तपाईँको आफू हाइलाइट हुनको लागि जे पनि भनिदिने कार्यहरू भयो क्या। अब त्यो त्यतिसम्म भइसकेपछि त हामीले अनि सर्वप्रथम त धन्यवाद तपाईँहरूलाई, यसो हामीलाई बोल्ने मौका पनि दिनुभयो होइन। तपाईँको बिना स्वार्थ हामीले काम गरिरहँदाखेरि हामी पर्दा पछाडि भयौँ, स्वार्थ लिएर काम गर्नेहरू चाहिँ जहिले हाइलाइट भयो क्या। त्यो देख्दा देख्दै त अति नै भइसकेपछि हामीले पनि केही शब्द बोल्नुपर्छ जस्तो लागेर चाहिँ
जस्तै केही कुराहरू हुन्छ नि है, जस्तै अघि हाम्रो किशोरजीले भन्नुभएको सडकबाट हामीले उठाएर ल्यायौँ भन्ने खालको सम्म कुराहरू चाहिँ मिडियाहरूमा आयो होइन, त्यसप्रति तपाईँको के छ धारणा, के छ, के भन्न चाहनुहुन्छ?
सडकबाट उठाएर लिएको भन्ने चाहिँ एकदम गलत हो होइन। किनभने सडकबाट कसले उठाएर ल्यायो कसले के गर्यो भन्नेतिर जाँदाखेरि चाहिँ अलिक नराम्रो हुन्छ। अब सडकबाट कसरी उठायो, हामीले पहिलो अन्तर्वार्ता खिच्दाखेरि पनि हामीले सडकमै खिचेको होइन, सडकमै खिचेको हो। अनि हाम्रो पहिलो अन्तर्वार्ता तपाईँको अहिलेसम्मको एकदम धेरै भ्यू गएको अन्तर्वार्ता हो। अनि दोस्रो फेरि उसको होम भिजिट पनि पहिलो खिच्ने नै उलारी हो, फोकस टिभी हो। त्यस पछाडि उसको कार्यक्रम गरिदिने पनि पहिलो उलारी फोकस टिभी नै हो। विद्यालय पुऱ्याएर विद्यालयसम्म पुगेको पनि खिचिदिने उलारी फोकस टिभी नै हो। अहिले आएर उसको एकाउन्ट नम्बरको लागि पहल गरिदिने पनि अन्तर्वार्ता खिच्ने पनि फोकस टिभी नै हो। भनेपछि सडकबाट कसले उठायो? मेरो क्वेसन चाहिँ सडकबाट उठाउनेलाई नै हो।
ओके, दर्शकवृन्द, उहाँहरूले चाहिँ जसले चाहिँ सडकबाट उठाएर यहाँसम्म ल्याए अशोकलाई भनेर भन्नुभएको छ, उहाँहरूको लागि चाहिँ उहाँले एउटा प्रश्न पनि छोड्नु भएको छ र म अशोकजीलाई सोध्न चाहन्छु, के भन्न चाहनुहुन्छ किशोरजीलाई, त्यस्तै गरी हाम्रो विवेकजीलाई के भन्न चाहनुहुन्छ यहाँले? तपाईँको लागि यति धेरै गरिराख्नु भएको छ, खास गरी तपाईँलाई चाहिँ आफ्नो ठाउँबाट यहाँसम्म ल्याउन, विद्यालयसम्म चाहिँ पठन पाठनको लागि एउटा वातावरण मिलाइदिनको लागि उहाँले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ, यहाँलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, धेरै धेरै धन्यवाद।
अझ भविष्यमा धेरै थोक गर्ने सोच छ है तपाईँको।
हस्।
ओके, र अन्त्यमा मैले दुवैजनालाई संयुक्त रूपमा भने केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
भन्नुपर्ने धेरै नै थियो होइन। चित्त त कति बेला दुख्दो रहेछ भने हामी मिडियामा नआएर केही पनि थिएन, तर जब भाइलाई हामीले पहिले नै विद्यालयसँग एउटा सम्झौता भइसकेको थियो, त्यो बिचमा होइन डिजे रूपकले 4 दिनको लागि तपाईँले स्कुलको प्रिन्सिपलसँग पनि कुरा राख्न सक्नुहुनेछ, जुन कार्यक्रम हामी एक्लैले गरेका थिएनौँ, विभिन्न सहयोगी दाताहरूलाई बोलाएर मोरङको उर्लाबारीमा त्यो कार्यक्रममा हाम्रो नगर प्रमुख खड्ग फागु पनि हुनुहुन्थ्यो। सबै कार्यक्रमहरू यसरी एरेन्ज गरेर गरिसक्यौँ होइन। यसरी हामीले 4 दिनको लागि उहाँलाई बच्चा गीत रेकर्ड गर्न दियौँ, तर अहिले जुन किसिमको भाइरल भयो कतिसम्म भने त्यो कुराहरू त पहिले नै फिक्स भइसकेको थियो नि त है। अब हामीले बच्चा दिइसकेको थियौँ, एउटा लिखित मात्र बाँकी थियो, त्यो लिखित कार्यक्रममा हामीले गऱ्यौँ। कागज गरिसकेपछि हामीले भिडियो हाल्यौँ है। भिडियोमा कस्तो खालको कमेन्ट आयो भने डिजे रूपक खोइ, टंक बुढाथोकी खोइ भन्ने प्रश्न आयो। त्यो कुराले चाहिँ एकदमै मन दुख्यो कि, किनभने यो कार्यहरू त डिजे रूपक र टंक बुढाथोकी जोडिनुभन्दा धेरै अगाडि भएको थियो है। हामीले आफू आफ्नो प्रचार गर्न चाहेनौँ, त्यो ठाउँमा छ, तर त्यहाँनिर धेरै प्रश्नहरू आयो। धेरैलाई यो भिडियो हेरिराख्दाखेरि यिनीहरू चर्चामा आउन चाहे भन्नुहुन्छ होला होइन, तर पनि तपाईँ झापा र मोरङका पत्रकार अनि यसै गरी यहाँका स्थानीय बासिन्दाहरूसँग बुझ्न चाहनुहुन्छ भने तपाईँहरू प्रष्ट बुझ्न सक्नुहुनेछ कसले कसरी कोसँग कति सहयोग मागेर यो भाइको लागि कार्यक्रम गरेको छ। पक्कै पनि भाइ आज हामीसँग एकदमै नजिक छ है, भाइले धेरै कुराहरू सेयर गर्छ। यो आत्मीयता भनेको एक दिनको बसोबासले हुँदैन, यो भेटघाटले हुँदैन होइन।
तर पनि हामी सस्तो लोकप्रियताको लागि त्यो गर्न चाहेको थिएनौँ। ठिकै छ, भाइको लागि भविष्य राम्रो होस् भन्ने हाम्रो चाहना हो। भाइको सङ्गीत पनि बढ्छ, विद्यालयको पठन पाठन पनि बढ्छ। उर्लाबारी फोकस टिम हामी सदैव भाइको रेखदेखमा हुनेछौँ। त्यसैले नै गर्दा पनि हामीले मोरङको उर्लाबारीमा नै पढाउनुपर्छ भनेर एउटा अडान पनि ल्याएका थियौँ र भाइ आज पढिरहेछ, एकदमै खुसी लाग्छ। चर्चामा आउनु भनेको ठुलो कुरा होइन।
ओके, विवेकजीले के भन्नु चाहनुहुन्छ?
सबै कुरा आइहाल्यो, त्यही नै भन्न चाहन्छु, सबै कुरा आइहाल्यो होइन, त्यही हो।